कतै हाम्रा देशका ठुला ठुला नेताहरूलाई कुनै एउटा डोनर कम्पनीहरूले एमसीसी ल्याउँदा नेपालको प्रगति हुने भएपछि, विद्युतीकरण हुने भएपछि, विकास हुने भएपछि भन्ने किसिमको आशंकाबाट त्योबाट डराएर हैन बसेका एजेन्सीहरूले हाम्रा कतै नेकपाभित्रकै नेताहरूलाई डोनेसन दिइरहेको छैन। कुन एजेन्सीको डोनेसन, कुन एजेन्सीको रुपियाँ, कुन एजेन्सीको पैसा, कुन एजेन्सीको डलर हाम्रा नेताहरूको मुखबाट निस्किँदैछ त्यो चाहिँ म अनुमान गर्न सक्दैन, त्यहाँसम्म मेरो हैसियत पनि पुग्दैन। एमसीसी प्रोजेक्ट सञ्चालन गर्दाखेरि यसको सुरक्षाको लागि अमेरिकी सेना ल्याइनेछ भन्ने बुँदा छ भन्ने आयो, हल्लामा आयो, सोसल मिडियामा पनि आयो, मैले पनि हेरेँ। त्यसो हेरेपछि अब यथार्थमा त्यसको सुरक्षा गर्नका निम्ति अमेरिकी सेना ल्याउनु पर्नेछ भन्ने कहीँ कतै उल्लेख छैन है। र त्यसको संरक्षणको निम्ति अमेरिकी सेना चाहिँदैन पनि, र त्यो प्रोजेक्टको निम्ति अमेरिकी सेनाकै संरक्षण गर्नु पर्यो भने त्यो प्रोजेक्टै चाहिएन, बरु खाउँला ढिँडो रोटो, समृद्धि चाहिएन। अहिले पनि हामी गरिब मुलुकका धनी जनता हौँ, हामीलाई यो लकडाउन आदि इत्यादि नाकाबन्दीले खासै भोको पनि पारेको छैन अहिलेसम्मको परिस्थिति, चाहिएन। तर भएको कुरालाई बङ्ग्याउनु भएन। लकडाउनको बेला जनकपुरमा भएको संसद रातारात होइन, त्यस्तै खालको जखमले चाहिँ हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ त्योभित्र, रातारात चाहिँ नि चिलले चल्ला टिपे जस्तो उडाएर माथि ल्याए होइन। अब त्यसमा निवर्तमान चाहिँ नि अब सुरक्षा निकायका प्रमुखहरू पनि मुछिए, अब त्यस्तो परिचालन गर्न पनि सरकार सक्छ भनेपछि जे प्रब्लम आएको छ एमसीसीप्रति नेगेटिभ धारणा बनाउने कोही कसै एजेन्सीहरूको रुपियाँ वा डलर को नेताहरू मार्फतबाट बोलिरहेको छ, त्यो त म जान्दिनँ, तर त्यस्तो चाहिँ भइराखेको छ। र हामीले अति राष्ट्रवादी भएर भावनामा बग्न पनि हुँदैन हैन, राष्ट्रवादी हुन पनि पर्छ, तर यो विषय एमसीसीको विषयले राष्ट्रघात कहीँबाट गर्दैन। एमसीसीलाई अहिले नेपालमा अन्धोभन्दा त्यो नराम्रो शब्द हुन्छ, दृष्टिहीन मान्छेहरूले हात्ती छामे जस्तो भएको छ। एउटा दृष्टिहीन मान्छेले हात्तीको पेट छाम्यो भने त भिर पो रहेछ बाफ्रे पहरा भन्छ, अनि होइन सुँड छाम्यो भने त लहरा जस्तो छ भन्छ, कान छाम्यो भने त नाङ्लो जस्तो छ होइन, पुच्छर छाम्यो त सर्प जस्तो छ भन्छ, अनि खुट्टा छाम्यो भने चाहिँ तपाईँको खाँबा जस्तो रहेछ भन्छ। एमसीसी त्यस्तै भएको छ। हात्ती के हो पहिले बुझ्नु पर्यो, हात्तीको ओरिजिन के हो त्यो बुझ्नु पर्यो, हात्ती कसरी जन्मिन्छ, हात्तीको जीवनशैली के हो, हात्तीले गर्ने काम के हो भन्ने कुराहरू बुझ्नु पर्यो। म सबै यो मिडिया मार्फत, तपाईँको यो AP1 अथवा तपाईँको सोसल मिडिया मार्फतबाट म सबै आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्दछु भने एमसीसी राम्रो हो होइन डिसिजन र आफ्नो धारणा बनाउने जिम्मा तपाईँकै होइन, होइन होइन
तर सरकारले त राम्रो के अरे जनताले राम्रो होइन भनिरहेछ, जनताले पास गर्नुहुन्न भनेर सडकमा आन्दोलन गरिरहेको अवस्था छ।
त्यही त त्यही कुरा म यहाँ
यसबिचमा नेपाली काङ्ग्रेस लगायत सरकारलाई किन आतुर त एमसीसी पास गर्नको लागि?
होइन एकैछिन म भन्दैछु। धारणा बनाउने जिम्मा 21औं शताब्दीका हामी नागरिकहरू, सोभरेन एकदम चाहिँ सार्वभौम सत्ता सम्पन्न नागरिकहरू भएको हुनाले यो धारणा बनाउने जिम्मा तपाईँको हो। तर आफ्नो धारणा बनाउनुभन्दा अगाडि त्यो विषयवस्तुको गम्भीरताभित्र र गहिराइभित्र पसेर निष्कर्ष निकाल्न राम्रो हुन्छ हैन। कागले कान लग्यो भनेर कागको पछाडि दौडिनुभन्दा पहिले आफ्नो कान समाएर साँच्चै लग्यो कि छ कान छ भने त दौडिनै परेन होइन। अन्त कागले कान लग्यो भनेर कसैले भन्दा त दुःख पाइयो नि, हो त्यो परिस्थिति हुनसक्छ। त्यसैले कागले कान लग्यो भनेर दौडिने भन्दा आफ्नो कान छाम्नको निम्ति यो मिडिया मार्फत सबैजना आदरणीय मान्य के अरे दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु। अब रह्यो एमसीसी को पक्षमा नेपाली काङ्ग्रेसको धारणा के हो।
तपाईँले दारा नचपाई कतै पनि नाटकमा बताइदिनुहोस् कि एमसीसी देशको हितमा छ कि छैन, नेपालको हितमा एमसीसी छ कि छैन?
म होइन मेरो यो लगभग 5 दशक पुग्न लागेको जीवन हो र नेपालको सन्दर्भमा एक दुई अक्षर पढेको सचेत नागरिक भएको हैसियत बोक्ने मान्छे भएको हुनाले मैले यो मुलुकप्रति मुलुकलाई फाइदा हुन्छ कि हुँदैन, हैन, समाजलाई फाइदा हुन्छ कि हुँदैन, जनतालाई राम्रो हुन्छ कि हुँदैन, हामीलाई राम्रो हुन्छ कि हुँदैन भन्ने विषयवस्तुमा म गहन विश्लेषण गरेर एउटा धारणा बनाउन सक्दछु।
हजुर,
र हो त्यो अनुसार यो एमसीसीको बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बनाएको धारणा नै मेरो आधिकारिक धारणा हो। तर नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले आधिकारिक धारणा बनाउँदै गर्दा कतै मेरो धारणासँग मिलेन भने मैले मान्न त बाध्य होला, तर मेरो रिजर्भेसनहरू त्यहाँ रहन्छन्। तर यो एमसीसीको विषयमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बनाउँदै गरेको धारणासँग मेरो कुनै रिजर्भेसन नरहिकनै यो एमसीसी ठिक छ भन्ने पक्षमा म अहिले मात्रै होइन, यो एमसीसीको म 2001 देखि सुरु भएको इतिहास हो, यो आजभन्दा 19 वर्ष अगाडि सुरु भएको इतिहास हो। त्यहाँदेखि यहाँसम्म आएर सन् 2017मा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामा गएर अमेरिकी चाहिँ समकक्षीसँग चाहिँ सम्झौतामा हस्ताक्षर गर्दै गरेको सम्मको प्रकरणहरूमा अल्प अल्प ज्ञान छ अथवा थोरै जानकारी छ।
तर हिजो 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 नेपाली काङ्ग्रेसको पालामा एमसीसी सम्झौता भयो नि होइन? त्यस कारणले गर्दाखेरि नेपाली जनताले के भनिरहेका छन्, नेकपाले के भनिरहेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसले डलरमा बिकेर एमसिसीमा सम्झौता यो राष्ट्रहित विरुद्धको चाहिँ सम्झौता गर्यो भनेर आरोप लगाइरहेको छ नेपाली काङ्ग्रेसलाई।
यो चाहिँ यस्तो छ अनुपजी, एमसीसी पहिले बुझ्नु पर्यो, मेरो पहिलो एजेन्डा एमसीसी पहिले बुझ्नु पर्यो।
हुन्छ, जनतालाई बुझाइदिनुहोस् न एमसीसी के हो आजको दिनमा।
सुन्नु न, एमसीसी पहिले बुझ्नु पर्यो, अनि एमसिसीबाट फाइदा छ कि छैन त्यहाँ समर्थन गरेको विषयवस्तु हो र हुनुपर्छ, यो राष्ट्रियताको पक्षमा छ। जति पनि बजारमा आएका एमसीसी सम्बन्धी प्रश्नहरू आएका छन्, एजेन्डाहरू आएका छन्, यी एजेन्डाहरूलाई हामीले विश्लेषण गर्नुपर्दछ। आजभन्दा 26 म अब प्रकरण एउटा जोड्छु फेरि, इतिहास त सधैँ जिउँदो हुन्छ। आजभन्दा 26 वर्ष अगाडि सङ्खुवा सभा जिल्लाको अरुण भन्ने नदीमा 3वटा प्रोजेक्टहरू अगाडि बढ्ने भए, जसलाई अरुण तेस्रो जलविद्युत आयोजना भनियो। अरुण तेस्रो जलविद्युत आयोजनाबाट हामीले न्यूनतम 200 मेगावाट विद्युत उत्पादन गर्ने हाम्रो चाहिँ नि के अरे प्लानिङ थियो। अनि अरुण तेस्रो सकेपछि अरुण दोस्रो, त्योभन्दा अलि धेरै, अनि अरुण दोस्रो सकेपछि अरुण फर्स्ट, होइन, तिनवटा प्रोजेक्ट अरुण तेस्रो भन्नाले त्यसरी के अरे त्यो प्रोजेक्टहरू बनाइएको थियो। हो त्यो बेलामा चाहिँ नि अरुण तेस्रो, दोस्रो र पहिलो गरेर जम्मा 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य थियो। 1200 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ त्यो अरुण तेस्रो जलविद्युत आयोजना अगाडि बढ्दै जाँदाखेरि रेटको कुरा लिएर, वातावरणको कुरा लिएर, के को कुरा लिएर त्यतिखेरका नेकपाका महासचिव, त्यतिखेर नेकपाको ठुलो मान्छे चाहिँ महासचिव हुन्थ्यो, महासचिव माधव कुमार नेपालले डोनर एजेन्सीलाई नै चिठी लेखेर, विरोधको चिठी लेखेर अरुण तेस्रो जलविद्युत आयोजनालाई धराशायी त के अरे क्यान्सलै गरिदिए, होइन, क्यान्सल गरिदिए। क्यान्सल गरिदिएपछि केही भएन, उनीहरूको राजनीतिक मुद्दा त पास भयो, तर नेपालले हार्यो, हामीले हार्यौँ। आज अरुण तेस्रो जलविद्युत आयोजना हुँदो हो त अरुण तेस्रो जलविद्युत आयोजनाबाट हामी त्यसले इन्करेज गरेर त्यसले प्राप्त गरेको जुन आम्दानीहरू त्यो प्रयोग गरेर मुलुकमा हामी 10,000 मेगावाट विद्युत उत्पादन गरिरहेका हुन्थ्यौँ। हाम्रो मुलुकमा 10,000 मेगावाट विद्युत उत्पादन गरिरहेको अवस्थामा अहिलेको मौजुदा प्रेजेन्ट भ्यालु, अहिलेको मौजुदा हिसाबले हामी एक वर्षमा अहिलेको मूल्यमा 8 खर्ब रुपियाँ हामी त्यो आम्दानी प्राप्त गरिरहेका हुन्थ्यौँ। र यो सरकार अहिले रुवाबासी गरिरहेको छ कि हाम्रो चालु पुँजी कर्मचारी तलब भत्ता पेन्सन आदि इत्यादि, यो चालु पुँजी हाम्रो चाहिँ के अरे चालु खर्च, पुँजी भन्नाले चालु खर्च चाहिँ 8 खर्ब 45 अर्ब हाम्रो हुन्छ। र अहिले हाम्रो आम्दानी 8 खर्ब नागेको छैन। अहिलेको हाम्रो बजेटमा, अहिलेको यो अब आर्थिक वर्ष हिजो अस्ति बजेट मन्तव्यको कुरा होइन, यो अहिले चालु जुन वर्ष छ यो चालु वर्षमा नै हाम्रो साधारण खर्च भनेको, चालु खर्च भनेको तलब भत्तामा लाग्ने खर्च, भत्ताहरूमा लाग्ने खर्च, सुरक्षा सामाजिक सुरक्षामा लाग्ने खर्च नै धान्नका निम्ति हामी लगभग 15 अर्ब रुपियाँ हामी नोक्सानीमा छौँ। अहिलेसम्म हामीले हुन त लकडाउनले पनि केही हामीलाई असर त गर्यो, तथापि अहिले हामीले पुँजीगत खर्च र चालु खर्च दुइटै मेन्टेन गर्नका निम्ति आवश्यक पर्ने आम्दानी पैसा चाहिँ 8 खर्बको सेरोफेरोमा हाम्रो पैसा आएको छ, उठेको छ भनौँ न राजस्व। अब यो परिस्थितिमा विदेशले कति सहयोग गरेको छ? जम्मा अहिलेसम्म 60 करोड रुपियाँ विदेशले सहयोग गरेको छ।
60 करोड रुपियाँ विदेशी अनुदान र त्यो गर्दाखेरि हाम्रो अहिले अर्थमन्त्री बढी भुटभुटी राखेको अवस्था, अलि बढी आत्तालिएको अवस्था, हाम्रो केहीले धान्दैन, समापन भयो भन्ने अवस्थाहरू अहिले त्यो कारणले सिर्जना भएको हो। अब म अरुण तेस्रोमा गर्छु। यदि 8 खर्ब त हाम्रो जलविद्युत बेगरको आम्दानीले नै 8 खर्ब त अहिले उठिरहेको छ स्थिति, होइन? अब 8 खर्ब रुपियाँ यदि त्यो अरुण तेस्रो जलविद्युत आयोजना त्यो बिचको आम्दानीलाई मैले छोडिदिएको, यो आर्थिक वर्षको मात्रै 10,000 मेगावाट त्यो अरुण तेस्रो जलविद्युत आयोजनाले के अरे प्राप्त भएको आम्दानी र अरू अरूमा आयोजना बन्छन् नि त, उद्योग धन्दा कल कारखानाहरू खुल्छन् नि त। हो, त्योलाई हिसाब गर्दाखेरि 8 खर्ब रुपियाँ अरुण तेस्रो जलविद्युत आयोजनाको बाट मात्रै हामीले आम्दानी प्राप्त गर्थ्यौँ भने अहिलेको हाम्रो आम्दानी कति हुन्थ्यो? 16 खर्ब हुन्थ्यो। हाम्रो पोहोरको सालको बजेट 15 खर्ब, बिचमा मध्यावधि समीक्षा भयो, समीक्षा भएपछि त्यो घटाएर 13 खर्बमा झार्यो। इतिहासमा हाम्रो यो दोस्रो घटना हो, होइन? यो बजेट घट्नु भनेको चाहिँ आर्थिक रूपमा ठुलो चाहिँ नि ठुलो अपसकुन हो, यो ठुलो चाहिँ लोदर लाग्नु भन्छ नि हाम्रो गाउँघरको भाषामा। यो हामीले अनुमान गरेको वार्षिक आम्दानी र खर्च चाहिँ घटाएर ल्याउनु भनेको ठुलो लोदर लाग्नु हो मुलुकको अर्थतन्त्रको लागि। त्यस कारणले यो त भइसकेकै थियो। अब अहिलेको स्थिति त्यो छ, त्यो त हुने थिएन। अब माधव नेपाल अहिले त अब वरिष्ठ नेता, देशको प्रधानमन्त्री पनि भए हुनुभयो, होइन? म त अब भयो, अब लिम्बूको छोरो अलिकति बढी ठाडो बोल्ने चलन पनि छ, यसलाई माइन्ड पनि नगर्नु होला। अब अरुण तेस्रोलाई क्यान्सल गर्ने नेकपा एमाले हो ठोकुवा, हामी अब रेकर्ड निकाल्न सक्छौँ उनले पठाएको चिठी महासचिवको नाताले, हामी त्यसो गर्दैनौँ।
हजुर।
र एमसिसीसँग मैले जोड्न खोजेको कुरा के हो भने जसरी अरुण तेस्रो जलविद्युत आयोजना एउटा राजनीतिक प्रतिशोधको आधारबाट, राजनीतिक मुद्दाको आधारबाट नेकपा, नेपाल कम्युनिस्ट पार्टी एमाले त्यतिखेर फेल खुवायो, त्यसले अहिले हामी भोगिरहेका छौँ। त्यस्तै एमसिसीमा पनि नेपाली काङ्ग्रेसको कारणले होइन, नेकपाभित्रै मेरो शङ्का मात्रै, राजनीतिमा शङ्काको सुविधा हुन्छ, राजनीतिमा शङ्काको सुविधा हुन्छ, मेरो शङ्का मात्रै केपी ओलीको असफलता चाहने नेकपाभित्रै छन्, मेरो आशंका गर्न पाउँछु मैले।
हजुर।
केपी ओलीले एमसिसी पास गराउँदाखेरि एमसिसी ठुलो प्रोजेक्ट हो, 3वटा विषयवस्तुमा आधारित, त्यो पनि अमेरिकाले यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने प्रोजेक्टसँग नेपालको विषयमा के चाहिँ गर्न सकिन्छ भने प्रपोजल त उसैले माग्यो र प्रपोजल हामीले नै पेस गऱ्यौँ। फेरि आज होइन नि, फेरि 18 वर्ष अगाडि, 18 वर्ष अगाडि हामीले नै नेपालको विकासको निम्ति के के गर्न सकिन्छ त भनेर प्रपोजल आह्वान हुँदा हामीले प्रपोजल पेस गऱ्यौँ। उद्योग धन्दा कल कारखानाको निम्ति कच्चा पदार्थहरूको हामीसँग त्यति राम्रो छैन, कोइला पेट्रोलियम पदार्थहरू हामीसँग छैन। नभएपछि के गर्ने त भन्दाखेरि नेपालको अल्टिमेटली हाम्रो विकासको प्रमुख चाहिँ आधार हुन सक्ने विषयवस्तु भनेको जलविद्युत, पानीको स्रोत त छ। हुन त हामीसँग प्राविधिक रूपमा कति उत्पादन हुन्छ थाहा छैन, तर गफ हामीले के गरेका छौँ भने ब्राजिल पछाडिको दोस्रो धनी जलस्रोतमा भनेर त भनेका छौँ, छ पनि होइन, छ पनि हो। यसैलाई उपयोग गरेर यसलाई विश्व बजारमा नपुर्याइन्जेलसम्म मुलुकको विकास सम्भव छैन। केले गर्ने त? पर्यटनमा गरौँ भने हामीसँग त्यो किसिमको र विश्वमा हाम्रो आर्थिक समृद्धि ल्याउन सक्छौँ भन्ने हाम्रो प्रपोजल अनुसार नै अमेरिकी के अरे एमसिसी कम्पनी के अरे प्रोजेक्टले चाहिँ नि लगानी गरेको हो।
तर एमसिसी अध्ययन टोलीले यथास्थितिमा एमसिसीलाई पास गर्न सकिँदैन भनेर भनिसकेको अवस्था छ त। नेपाली काङ्ग्रेसलाई किन टाउको दुखाइ भयो? एमसिसी पास नहुँदा नेपाली काङ्ग्रेसलाई किन टाउको दुखाइ?
होइन होइन होइन, अध्ययन टोली भन्नाले नेकपाले गठन गरेको, त्यो नेकपाले गठन गरेको अध्ययन टोलीको आफ्नै बुझाइ होला। तर मैले अघि सुरुमा भनेको थिएँ, वर्तमान सरकारलाई आफ्नै पार्टीभित्रबाट असहयोग छ र यो एमसिसीको विरोधमा पनि अरू आम पब्लिकहरूभन्दा पनि धेरै अहिलेको नेकपाकै नेताहरू छन्। मैले राजनीतिमा आशंकाको सुविधा जुन भने त्यो अब मात्रै भन्दैछु, कतै हाम्रा देशका ठुला ठुला नेताहरूलाई कुनै एउटा डोनर कम्पनीहरूले एमसिसी ल्याउँदा नेपालको प्रगति हुने भएपछि, विद्युतीकरण हुने भएपछि, विकास हुने भएपछि भन्ने किसिमको आशंकाबाट त्योबाट डराएर होइन बसेका एजेन्सीहरूले हाम्रा कतै नेकपाभित्रकै नेताहरूलाई डोनेसन दिइरहेको छैन। कुन एजेन्सीको डोनेसन, कुन एजेन्सीको रुपियाँ, कुन एजेन्सीको पैसा, कुन एजेन्सीको डलर हाम्रा नेताहरूको मुखबाट निस्किँदैछ त्यो चाहिँ म अनुमान गर्न सक्दैन, त्यहाँसम्म मेरो हैसियत पनि पुग्दैन। तर कुरा के हो भने एमसिसीको विरोध गरेर राष्ट्रवादी हुने भन्ने कुरामा चाहिँ म विश्वास गर्दैन।
भनेपछि एमसिसी लागू हुन्छ देशमा अब,
एमसिसीको लागू गर्नुपर्छ, लागू गर्नुपर्छ कि पर्दैन त वर्तमान सरकारले जान्दछ, अहिलेको सरकारले।
तर सरकारमै नेकपाभित्र एमसिसी विरोध गर्नुहुन्न भन्ने अर्को धारणा राख्ने पक्षहरू पनि छन् नि।
यदि यही सरकारभित्रकै नेपाली काङ्ग्रेसको कारणले पास हुने पनि होइन, नेपाली काङ्ग्रेसको कारणले फेल हुने पनि होइन, तर नेपाली काङ्ग्रेसको राष्ट्रिय जिम्मेवारी के हो भने यो मुलुक राम्रो होस् भन्ने भएको आधारबाट यो एमसिसी मुलुकको पक्षमा छ भन्ने मात्रै हो। र यो मुलुकको पक्षमा किन छ भने 55 अर्बदेखि 60 अर्ब हाम्रो अनुदान प्राप्त हुने हो। यो सरकारले यो वर्षभरिमा प्राप्त गरेको अनुदान रकम 60 करोड हो भने एकै आर्थिक वर्षमा 55 अर्बदेखि 62 अर्ब जति हुन जान्छ होला अहिलेको मूल्यमा। अब त्यो रकम बराबरले हामीले विद्युतीय ट्रान्समिसन लाइन बनाउने हो, यो मुख्य कुरा, अरू केही नै छैन।
तर नेपाली काङ्ग्रेसले एमसिसी लगायत तपाईँको एमसिसीलाई छोडेर जानु पर्दाखेरि एनसिएलले छलेको कर लगभग 68 अर्ब छ, त्यसलाई उठाएर चाहिँ नि यही सदुपयोग गर्दाखेरि त्यसले राम्रो हुन्छ भने त्यो कुराहरूमा चाहिँ ध्यान नदिने, आँखा नलगाउने अनि अनुदानलाई नै, अमेरिकी अनुदानलाई नै पास गर्नुपर्छ भनेर ल्याउने ढिपे चाहिँ किन गरी?
ला एनसेलको पैसाको कुरा गर्नुभयो, फेरि नयाँ विषयवस्तु निस्क्यो। एनसेलले लुटेको पैसाले नै अहिलेको 2/3 नजिकको सरकार बनेको भन्ने त तपाईँलाई पनि थाहा छ राम्ररी।
नेपाली काङ्ग्रेसले खाएको होला।
एनसेलले नेपाली काङ्ग्रेसको नाममा एनसेलले 1 रुपियाँ चुनाव जित्नको निम्ति एनसेलले सहयोग गरेको रेकर्ड ल्याइदिनुहोस्,
यदि होइन भने त्यसमा चाहिँ किन विरोध गर्नुहुन्न?
अनि फेरि म तपाईँसँग बस्छु।
त्यो उठाउनु पर्छ भनेर किन तपाईँले संसद अवरुद्ध गर्नु भएन?
विरोध गऱ्यौँ हामीले,
किन चाहिँ सडकमा आउनु भएन तपाईँहरू?
विरोध गऱ्यौँ हामीले, तर हाम्रो नेपालमा एउटा बुझाइ के छ भने विरोध भनेको चाहिँ विरोध गर्ने बित्तिकै रत्न पार्कको रेलिङ भत्काइहाल्नुपर्छ, अनि संसद भवनभित्रको कुर्सी भत्काइहाल्नुपर्छ, माइक्रोफोनहरू फ्याँकिहाल्नुपर्छ भन्ने किसिमको विरोधलाई चाहिँ विरोध भन्ने एउटा हाम्रो आम धारणा विकसित भयो क्या, हाम्रो वातावरण त्यस्तो बन्यो। नेपाली काङ्ग्रेस त्यसरी विरोध गरेन। राष्ट्रिय सम्पत्तिहरूको विनष्ट गरेर हामी विरोध गर्दैनौँ। हामी संसदीय पद्धति र परम्परा अनुसार एउटा जिम्मेवार प्रतिपक्षको रूपमा संसदमा विरोध गर्छौँ। संसदमा विरोध गरेकै छ, ज्ञापन पत्र बुझाएकै छ, सरकारको ध्यान आकर्षण गराएकै छ। हाम्रा आम चाहिँ नि साङ्गठनिक निकायहरूलाई यसको विरुद्धमा चाहिँ नि गाउँ गाउँमा चाहिँ नि प्रचार प्रसार गर्ने र दबाब सिर्जना गर्ने काम गरेकै छ। यही हो प्रतिपक्षले गर्ने, तर निर्णय गर्ने काम चाहिँ फेरि पनि सरकारको हो।
लगभग अब नेताज्यू हजुर, लगभग हामी अन्त्यतिर छौँ है। अब एमसिसी देशको हितमा छ भन्ने तपाईँसँग आधार के के छ जनतालाई दिनुहोस् न त अब, किनभने तपाईँले त अघि भनिसक्नुभयो एमसिसी पास गर्नलाई अब कसैले रोक्न सक्दैन भनेर।
एमसिसी पास गर्न कसैले रोक्न सक्दैन चाहिँ म भन्दैन। किन भन्दैन भने अहिलेको बहुमतमा रहेको पार्टी नेकपा हो, सरकारमा रहेको पार्टी नेकपा हो। एमसिसीको काहीँ समस्या छ भने नेकपाभित्रै छ र एमसिसीको विरुद्धको एजेन्सीहरूले कोही पार्टीका नेताहरूलाई परिचालन गरेको छ भने त्यही नै छ। र कसैले एमसिसीको विरोध गर्दाखेरि चाहिँ राष्ट्रवादी भइन्छ भन्ने कसैले सपना पालेको छ भने अरुण तेस्रोलाई सम्झिने मैले अनुरोध गरेको विषय। अरुण तेस्रो पनि ओभर राष्ट्रवादी भएर बिग्रियो। अहिले हामी वार्षिक 8 खर्बदेखि 10 खर्बसम्म चाहिँ लसमा छौँ। यतिखेर हाम्रो मुलुक कहाँ पुगिसक्थ्यो होइन? र यो एमसिसी पनि यही विद्युतसँगै सम्बन्धित प्रोजेक्ट हो र यो अन्य केही होइन। भारतको स्वीकृति किन लानुपर्ने भनेर उफ्रिन्छन् हाम्रा साथीहरू, तर भारतको स्वीकृति किन लिनुपर्ने भन्दाखेरि हाम्रोमा उत्पादन भएको विद्युतलाई अन्तर्राष्ट्रिय बजारमा नपुर्याइन्जेलसम्म हाम्रो समृद्धि त सम्भवै छैन। अहिलेको समृद्धि जस्तै भइगयो नि। नेकपाले देखेको समृद्धि, चुच्चे रेल बनेको छ, घर घरमा ग्यास भनेको छ, के भनेको छ, के छ आधार? चालु पुँजी चालु खर्च नै धान्न नसक्ने आम्दानी भएको सरकारले त्यो किसिमको समृद्धि ल्याउनको निम्ति पैसा चाहिँदैन, आम्दानी चाहिँदैन। आम्दानीका निम्ति यो एमसिसी जरुरी छ। यो एमसिसी प्रोजेक्ट सफल भयो भने हामीले उत्पादन गरेको विद्युत अहिले एक रातमा हामी 60 करोड नोक्सानीमा छौँ। हाम्रो विद्युतहरू परिचालन भएको छैन, हाम्रो विद्युतहरू जुन काममा लगाइएको छैन, निष्क्रिय रहेको विद्युतलाई हिसाब गर्दाखेरि एक रातमा हामी 60 करोड चाहिँ नोक्सानीमा छौँ भनेपछि अब हाम्रो यो उत्पादन भएको विद्युतलाई बजारीकरण त गर्नु पर्यो। बजारीकरण गर्नको निम्ति अन्तर्राष्ट्रिय मार्केट खोज्नु पर्यो। अन्तर्राष्ट्रिय मार्केटमा लानको निम्ति भारतको सहमति बेगर त गर्नै सक्दैनौँ। अहिले बाटो खन्दै ल्याउँदा यो मेरो जग्गा पऱ्यो भने मेरो सहमति बेगर त हाम्रै छिमेकीले बाटो खन्न सक्दैन भने कुरा त्यसरी बुझे भयो नि त। हामीले भारतको बाटो हुँदै बङ्गलादेश, पाकिस्तान अथवा अन्य युरोपियन कन्ट्रीहरूमा लैजान त भारतको बाटो हुँदै जानु पर्यो नि। त्यसो भने त चाइना छ नि भन्ने तर्क पनि हुनसक्छ, तर चाइनाको पनि छ, तर भौगोलिक रूपमा विकट छ नि त।
अप्ठ्यारो छ नि त। त्यस कारणले भारतीय सहमति चाहिएको एक, नम्बर 1। नम्बर 2, हामीले यो विद्युतलाई अन्तर्राष्ट्रियकरण गरेर अन्तर्राष्ट्रिय रूपमा बेचेर प्राप्त गर्ने आम्दानीको निम्ति त ट्रान्समिसन लाइन बनाउनु पर्यो नि। हो, त्यो ट्रान्समिसन लाइन बनाउने प्रोजेक्ट मात्रै हो यो, अन्य केही पनि छैन। यहाँ होली वाइन खाए जस्तो पनि होइन। यहाँ होली वाइन खाएर चाहिँ नि कुनै के एउटा चाहिँ उपहास, जनताहरूको उपहास अनेक किसिमको चाहिँ गरे जस्तो होइन नि यो त। यो अनि त्यसको अतिरिक्त त्यो
तर राजनीतिक विश्लेषकहरूले भनिरहेको छ नि, जस्तो चाइनालाई गिराउनको लागि अमेरिकाले खेलेको यो ठुलो चाल हो,
होइन होइन, त्यो चाइनाले ल्याउँदा भइगयो नि त्यसो भए
देशको सार्वभौम सत्तामा यसले निकै ठुलो चाहिँ भौगोलिक अखण्डतामा असर गर्छ भनेर राजनीतिक विश्लेषकले भनेको छ, नेकपाका कतिपय नेताले भनेको छ, कतिपय काङ्ग्रेसकैले भनेको होला। यो हुँदा हुँदै जबरजस्त तरिकाले एमसिसीलाई पास गर्न खोज्नुमा सबभन्दा ठुलो काङ्ग्रेसको हात छ भनेर जनताले भनिरहेको छन् नेकपा।
होइन, जबरजस्त होइन। काङ्ग्रेसको हात त हुने नै हो। किन हुने हो भने विगतका सरकारहरूमा एमसिसीको प्रोजेक्टहरूलाई प्रपोजलहरू इस्यु गर्ने, प्रपोजलहरूको बारेमा चाहिँ नि काम गर्ने अनि सम्झौतै नेपाली काङ्ग्रेसकै पालामा भयो नि। तर नेपाली काङ्ग्रेसको पालामा सम्झौता भयो भन्ने आधारमा मात्रै हामीले समर्थन गरेको होइन के अनुपजी। यो मुलुकको आर्थिक समृद्धिको निम्ति जरुरी छ। मैले यसो भन्दै गर्दा यो नरेन्द्र केरुङ भन्ने एउटा फुच्चे अलि बढी बोल्यो भन्ने पनि मिडियाहरूमा आउला, तर मेरो बुझाइ त सार्वजनिक गर्न पाएँ। तपाईँले सोध्नुभयो होइन, मैले तपाईँ मार्फत सबैमा सुनाउन पाएँ, आफ्नो विचार त राख्न पाएँ। त्यसैले एमसिसीमा मुख्य गरेर ट्रान्समिसन लाइन र हाम्रो एउटा बजार र अर्को बजार बिचको जुन व्यापारिक चाहिँ नि त्यो के अरे सम्बन्ध विस्तार गर्नको निम्ति बाटोघाटोको चाहिँ नि विस्तार गर्ने भन्ने हो। यस कारणले
हो, तर हो जनताले पनि सहमत छन् कि देशको आमूल परिवर्तनको लागि, विकासको लागि विदेशी आय, अन्तर्राष्ट्रिय चाहिँ अनुदानहरू, सहयोगहरू खाँचो छ र त्यो भइकन मात्र विकास हुन्छ भनेर। तर त्यसमा रहेको कतिपय बुँदाहरू एकदमै शङ्काजनक छन्, विवादास्पद छन्।
जस्तै म त्यसमध्ये सबैभन्दा सेन्सिटिभ, अत्यन्तै संवेदनशील रूपमा उठेको एउटा मात्रै प्रकरण है, प्रकरण थुप्रै छन्, हाम्रो बजारमा आएको धेरै प्रश्नहरू छन्, प्रश्नहरूको लिस्ट पनि छ मसँग होइन, यो विषयवस्तुहरू उठेका छन् भनेर। सबैभन्दा सेन्सिटिभ कुरा चाहिँ के हो भने एमसिसीमा उल्लेख गरिएको, एमसिसीको सम्झौता पत्रमा उल्लेख गरिएको बुँदा है र नेपालको कानुनको कुनै बुँदा बाजिएमा एमसिसी कानुनमा उल्लेख गरिएको बुँदा लागू हुनेछ भन्ने थियो अस्ति एउटा बुँदा, यो चाहिँ हो पनि। तर अब फेरि एउटा सरकार र अर्को सरकार बीच सन्धि वा सम्झौता गरिसकेपछि त्यो नेपालको कानुन सरह हुनेछ भन्ने हाम्रो व्यवस्था पनि छ होइन। अब त्यो कुरालाई चाहिँ यता एक्जाजेरेट होइन, बढै चढे भएर बजारमा कसरी आइपुग्यो भन्दाखेरि एमसिसीमा नेपाल र अमेरिकाले गरेको सम्झौता पत्रमा उल्लेख भएको बुँदा नेपालको संविधानसँग बाजिन गएमा त्यो बुँदा लागू हुनेछ भन्ने कुराले त जनताको मन छोयो नि त। तर यहाँनिर एक्जाजेरेसन चाहिँ के भयो भने नेपाल र नेपाल पक्ष राष्ट्र भएको अथवा नेपालसँग कुनै अर्को मुलुकले सन्धि र सम्झौता गर्दै गर्दा त्यसमा नेपालको सरकारको तर्फबाट सम्झौता गरिसकेपछि त्यो कानुन सरह नै लागू हुन्छ। अब नेपालको कानुन पनि हुन्छ। तर यहाँ बुझाउनेले के भन्थ्यो भन्दाखेरि कानुनको कुरा ल्याएन, त्यो दुईटा कानुनको कुरा ल्याएन, नल्याएपछि त संविधानसँग ल्याएकै कुरा, संविधानसँग जोड्यो। हुन त कसै कसैले चाहिँ नि संविधान र कानुन एउटै हो भन्ने पनि बुझेका होलान्। यदि त्यो बुझाइ हो भने उहाँहरूको बुझाइ संविधान र कानुन एउटै हो भनेर बुझ्ने चाहिँ आवेशमा आउन सक्दछ, असन्तुष्ट हुन सक्दछ। तर हामीले बुझाइदिनु पर्यो कि संविधानभन्दा माथि एमसिसीको सम्झौता कुनै हालतमा पनि होइन। अब दोस्रो एउटा प्रकरण तपाईँलाई सुनाउँछु, हाम्रो बजारमा उठेको इस्युहरूमा। यो एमसिसी प्रोजेक्ट सञ्चालन गर्दाखेरि यसको सुरक्षाको लागि अमेरिकी सेना ल्याइनेछ भन्ने बुँदा छ भन्ने आयो हल्लामा, आयो सोसल मिडियामा पनि आयो, मैले पनि हेरेँ। त्यसो हेरेपछि अब यथार्थमा त्यसको सुरक्षा गर्नका निम्ति अमेरिकी सेना ल्याउनु पर्नेछ भन्ने काहीँ कतै उल्लेख छैन है। र त्यसको संरक्षणको निम्ति अमेरिकी सेना चाहिँदैन पनि, र त्यो प्रोजेक्टको निम्ति अमेरिकी सेनाकै संरक्षण गर्नु पर्यो भने त्यो प्रोजेक्टै चाहिएन, बरु खाउँला ढिँडो रोटो, समृद्धि चाहिएन। अहिले पनि हामी गरिब मुलुकका धनी जनता हौँ, हामीलाई यो लकडाउन आदि इत्यादि नाकाबन्दीले खासै भोको पनि पारेको छैन अहिलेसम्मको परिस्थितिमा, चाहिएन।
तर भएको कुरालाई बङ्ग्याउनु भएन। सेना, अमेरिकी सेनाको क्याम्प राखेरै चाहिँ नि त्यो प्रोजेक्ट सञ्चालन गरिने भन्ने काहीँ उल्लेख छैन। त्यसलाई त्यसरी जनतामा इरिटेट आउने किसिमको विद्वान वर्गले होइन, मिडियाहरूले त्यसो भनिदिनु भएन। अब रह्यो अर्को कुरा, त्यसो भए अरू सबै सहयोग त भएका छन् मुलुकमा। युएनओले दिएको छ, विश्व ब्याङ्कले दिएको छ, एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको छ, अमेरिका, चाइना, क्यानाडा सबैले दिएको छ नि त मुलुकमा, जापानले दिएको छ, सोभियत सङ्घले पूर्व पश्चिम राजमार्ग नै बनाइदियो पहिले 24 सालतिर होइन। भनेपछि यो चाहिँ किन चाहिँ नि संसदबाटै पास गर्नुपर्ने त? सरकारले नै सम्झौता गरेर सन्धि गरेर लागू गर्न सक्दैन त? एउटा प्रश्न। तेस्रो एकदम यक्ष प्रश्न यसमा चाहिँ योभन्दा अगाडि जतिखेर, आजभन्दा मैले भने 18 वर्ष अगाडिदेखि नै यो प्रोजेक्ट त सुरु भएको हो नि त। त्यो प्रोजेक्ट सुरु हुँदाखेरिको नेपालको राजनीतिक अवस्थाहरूको बारेमा डोनर एजेन्सीहरू चिन्तित भए, किनभने आज अनुप योङहाङजीको सरकार थियो, भोलि नरेन्द्र केरुङको सरकार आउँछ। अनुप योङहाङजीको सरकारको निर्णय सबै म आएपछि काटिदिइ त हाल्छु होइन। हिजो अस्ति नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि त्यो वृद्ध भत्ता दिने अनि त्यहाँदेखि अशक्त भत्ता, अपाङ्ग भत्ताहरूलाई सबै काटिदियो नि त यो ओलीको सरकार हो। त्यस्तै भनेपछि अस्थिरताको परिस्थितिमा, अस्थिर रहेको परिस्थितिमा त्यतिखेर राष्ट्रिय सहमति कहाँ मात्रै देखिन्थ्यो भने संसदमा मात्रै देखिन्थ्यो।
हजुर,
किन संसदमा त सबै पार्टीका मान्छे संविधान सभा सदस्य भएर ऊ गिरिजा बाबुले चाहिँ नि 84 जना जङ्गलबाट एकैचोटि भत्तै ल्याएको सांसद हो नि त, फेरि नेकपा माओवादीका तत्कालीन हो। त्यसरी भएर वा अन्य कुनै भएर संसदको रूपमा संसदमा हुन्थे र संसदमै त्यो एजेन्डा प्रस्तुत गर्नुपर्छ भन्ने कारण चाहिँ यो प्रोजेक्टको विषयमा राष्ट्रिय सहमति छ है भन्ने प्रमाणित गराउनको निम्ति त्यो परिस्थितिले सिर्जना गरेको मुद्दा हो यो। अहिले त त्यो पनि त्यति थिएन, दुई तिहाई नजिकको बहुमत छँदै थियो,
भनेपछि एमसिसीमा रहेको सबै मुद्दाहरू कतै पनि विवादास्पद शङ्का गर्नुपर्ने ठाउँ छैन।
पर्ने छैन, मेरो दृष्टिकोणमा चाहिँ छैन। अब अहिले मैले अलिकति टुङ्ग्याउन खोजेको कुरा, अहिलेको सरकार होइन, अब यो जुन संसदबाटै यो एमसिसी पारित गर्नुपर्ने विषयवस्तुको विषयमा मैले यहाँ मार्फत आदरणीय दाजुभाइहरूलाई मेरो बुझाइ होइन आफ्नो कुराहरू राखेँ। अब अहिलेको सरकारको जस्तो अवस्था थिएन त्यतिखेर। इभेन ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री रहनुभएको बेलामा सम्झौता गरेको अवस्थामा पनि नेपालको ह्वाङ पार्लियामेन्ट थियो होइन, भनेको छासमिस पार्लियामेन्ट थियो, राष्ट्रिय सहमति त त्यहाँ मात्रै जुट्थ्यो। र अहिलेको जस्तो यो नेकपाको चाहिँ नि दुई तिहाई बहुमत नजिकको, दुई तिहाई त होइन, दुई तिहाई बहुमत नजिकको किन म भनिरहेको छु भने सांसद खरिद बिक्रीमा त यही सरकार पोख्त छ फेरि होइन, दुई तिहाई पुर्याउन पनि सक्छ नि, सांसद किनेर पुर्याउन सक्छ नि।
हजुर,
अस्ति तल लकडाउनको बेला जनकपुरमा भएको सांसद रातारात होइन, त्यस्तै खालको जखमले चाहिँ नि हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ त्योभित्र, रातारात चाहिँ नि चिलले चल्ला टिपे जस्तो उडाएर माथि ल्याए होइन। अब त्यसमा निवर्तमान चाहिँ नि अब सुरक्षा निकायका प्रमुखहरू पनि मुछिए, अब त्यस्तो परिचालन गर्न पनि सरकार सक्छ। भनेपछि जे प्रब्लम आएको छ एमसिसीप्रति नेगेटिभ धारणा बनाउने कोही कसै एजेन्सीहरूको रुपियाँ वा डलर को नेताहरू मार्फतबाट बोलिरहेको छ, त्यो त म जान्दिनँ, तर त्यस्तो चाहिँ भइराखेको छ। र हामीले अति राष्ट्रवादी भएर भावनामा बग्न पनि हुँदैन होइन, राष्ट्रवादी हुन पनि पर्छ, तर यो विषय एमसिसीको विषयले राष्ट्रघात कहीँबाट गर्दैन। अरुण तेस्रो जलविद्युत आयोजनालाई हामी झलझली सम्झौँ। अरुण तेस्रो जलविद्युत आयोजना जस्तो बिचमा तुइएर हाम्रो मुलुकको समृद्धि, हाम्रो मुलुकको विकास, हाम्रो मुलुकको उन्नति र नेपाली जनताहरूको चाहिँ नि सुखी अथवा के अरे सुख अथवा त्यो किसिमको विकास चाहिँ नि नतुइयोस्। जम्मा जम्मी यति मात्रै स्वार्थ हो। म जस्तो एउटा सानो फुच्चे मान्छेलाई कसैले मलाई डलर ल्याएर दिए पनि होइन होला, तर यो विषयवस्तुमा नेपालका विद्वत जो चाहिँ हुनुहुन्छ उहाँहरूले म कन्भिन्स गर्नुभयो, ठिकै छ, होइन नि उहाँहरूसँग टेबलको टक गर्न चाहिँ तयार छु। यो मुलुकको राष्ट्रघातको विषयमा छैन। कुनै पनि समस्या छ भने नेकपा पार्टीभित्र छ, नेकपा पार्टीभित्रका केही पक्षहरू राजनीतिमा त हुन्छ होइन। प्रधानमन्त्री केपी ओलीले एमसिसी पास गराउने बित्तिकै एउटा ठुलो प्रोजेक्ट ल्यायो र ऊ चाहिँ लोकप्रिय बन्छ र हामी कमजोर बन्छौँ भन्ने किसिमको चिन्ताहरू पनि त्यहाँ होला। काङ्ग्रेसलाई त्यो चिन्ता छैन, काङ्ग्रेस कमजोर भए होस् होइन, तर जनताहरू बलियो हौँ, मुलुक बलियो होस्, हामीलाई केही मतलब छैन। त्यसैले त हामीले एमसिसीको समर्थन गरिरहेका छौँ। तर नेकपाभित्रै केही समस्याहरू छन्, त्यो समस्याहरू नेकपाभित्र सुल्झाउनु पर्छ भन्ने मात्रै हो।
त्यसो भने हामी अन्तिममा छौँ है, लगभग अघि पनि भनिसकेँ मैले, एमसिसी पास हुन्छ कि हुँदैन? अब हुनुपर्छ।
हुनुपर्छ, कहाँ आउने नि, म सांसदै होइन अनि कहाँ आने नि?
यदि भएन भने नि के हुन्छ देशको अवस्था, राजनीतिक अवस्थाले कस्तो मोड लिन्छ?
भएन भने अहिले मैले होइन, राजनीतिक अवस्था त कस्तो मोड पनि लिँदैन। नेकपाभित्र अलिकति विवाद होला। नेपाली काङ्ग्रेसले त अब एकमत भएर एमसिसीको पक्षमा कुरा गरेकै छ होइन, समर्थन गरेकै छ। र अब हुने चाहिँ के हो भन्दाखेरि एमसिसी पास यदि भएन भने अरुण तेस्रो जलविद्युत आयोजना फेल हुँदा अहिले त सतलज कम्पनीले त्यही रेटमा नि फेरि त्यही रेटमा अहिले बनाइराखेकै अवस्था छ। त्यसले हामीलाई फाइदै गर्छ। कुनै पनि देशमा विभिन्न उद्योग धन्दा कल कारखानाहरू बढेको राम्रो। हाम्रो त फेरि जलविद्युत मात्रै एउटै मात्रै निर्विकल्प बाटो छ, त्यसलाई डिस्टर्ब गर्नुहुन्न। भोलिको हाम्रो सन्ततिले हामीलाई सराप्छन्। यो भयो भने चाहिँ हाम्रो विद्युतहरू हाम्रो देशभित्र प्रयोग गर्न हामी सक्दैनौँ होइन, र यसलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याएर बिक्री गर्ने हो।
तर अहिलेको अवस्थामा हेर्दाखेरि एमसिसीको कारण प्रधानमन्त्री यो सत्ता यो सरकार चाहिँ धर्म सङ्कटमा परेको देखिन्छ नि। जस्तो यो चाहिँ एमसिसी पास नगर्दा पनि तपाईँको सरकारमा रहेको लगायतको तपाईँको अन्य अमेरिकाको त्यो सम्बन्धदेखि लिएर विभिन्न कारणले गर्दा अप्ठ्यारा छन्, पास गर्दा पनि नगर्दा पनि सरकार ढल्ने लगभग निश्चित जस्तै देखिएको छ।
होइन, यो यस्तो अनुपजी, यसलाई त्यति धेरै पनि नगरौँ, छलफलको गहिराइ त्यहाँसम्म पनि नपुर्याउँ।
के हो त यो वास्तविकता?
र एमसिसी यो सरकारले यो संसदमा पास नहुने बित्तिकै अमेरिकासँगको सम्बन्ध टुट्छ भन्ने पनि होइन। उनले त तिमीलाई अलिकति यो क्षेत्रमा विकास गर्नको निम्ति म यति निशर्त है के अरे अनुदान दिन्छु भनेको थियो। अब हामीले त हाम्रोमा पास गर्न सकेनौँ भने उसलाई त्यस्तो किसिमको प्रपोजल त धेरै आएको हुन्छ, कुनै अर्को मुलुकमा दिन्छ नि त होइन। त्यसले गर्दाखेरि अमेरिका र नेपाल बिचको सम्बन्धमा त्यत्रो दरारै आउँछ भन्ने चाहिँ होइन। तर एउटा चिन्ताको विषय चाहिँ के हो भने हामीले एमसिसी पास नगर्दै गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो विद्युत
सत्ता समीकरणमा त फरक पार्छ नि यसले।
सत्ता समीकरणमा अब नेकपाभित्रको विषयवस्तुमा मलाई जानकारी छैन होइन, जानकारी राख्नु पनि हुँदैन भन्ने लाग्छ होइन, त्यो उहाँहरू नै जान्नुहोस्। तर के हो भने समस्या चाहिँ छ, नेकपाभित्र समस्या भएकै कारणले हो। नभए प्रतिपक्षी दल काङ्ग्रेस जस्तो रचनात्मक प्रतिपक्षी दल यो मुलुकमा अर्को कुनै पार्टीले पाउँदैन। नेपाली काङ्ग्रेस यो सरकारलाई मुलुकको स्वार्थको कष्टमा शर्तमा जुनसुकै सहयोग गर्न तयारै रहेको छ। यस कारणले गर्दा नेकपाभित्र रहेको समस्या उहाँहरू नै बुझ्नुहोस्, उहाँहरू नै समाधान गर्नुहोस्। तर उहाँहरूको पार्टी फुटोस्, उहाँहरूको पार्टी जुटोस्, उहाँहरूको समृद्धि होस्, घर घरमा पैसाका खोला बगुन्, जेसुकै बगुन्, एमसिसी पास होस् र नेपाली जनताहरूको समृद्धिको सपना पुरा होस्।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much यहाँलाई।
धन्यवाद अनुपजी, धन्यवाद सबै श्रोतावर्गहरूलाई, के अरे दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु।